सहकारी ठगीको आरोपमा नक्खु कारागारमा रहेका रवि लामिछानेको मुद्दा सम्बन्धी पेशी तोकिएको छ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका रासोपा सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि पेशी तोकिएको हो। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा उनीहरूको मुद्दाको सुनवाई हुँदैछ। बुटोलको सुप्रिम सहकारीको ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26मा रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध रवि लामिछाने गत भदौ 9 गते उच्च अदालत गएका थिए। यसअघि सहकारी ठगीको बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भनी दिएको निवेदनमा उच्च अदालत तुलसीपुर बुटोल इजलासले दुवै मुद्दा साथै राख्ने आदेश दिएको थियो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। यसअघि हिजो मात्रै रासोपा सभापति रवि लामिछानेलाई भदौ 24 को घटनाका सन्दर्भमा छानबिनका लागि भन्दै भदौ 23 र 24 को घटना सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगले सिंहदरबारमा बयानका लागि बोलाएको थियो। सिंहदरबारमा रवि लामिछानेसँग करिब 5 घण्टा आयोगले बयान लिएको थियो।
एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर हजुर।
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्रै बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि होइन मात्रै?
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो फरक, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? म एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
र रवि सर, यो व्यवस्थामाथि नै जुन
संविधान हो, त्यसैले राजा चाहिन्छ। राजाको बेलामा त्यस्तो हुन्थ्यो। भ्रष्टाचार निवारण जुन ऐन थियो त्यो ऐनले भ्रष्टाचारको यस्तो अन्त्य गर्नका लागि युवाहरूलाई सक्रियतापूर्वक भूमिका खेल्ने एउटा ग्यारेन्टी प्रदान गरेको थियो। अब हेर्नुहोस्, तपाईँ साथीहरू सबै पढे लेखेको हुनुहुन्छ। हाम्रो केन्द्रीय तथ्याङ्क विभाग हेर्नुहोस्, त्यो केन्द्रीय तथ्याङ्क विभागको तपाईँ रिपोर्टहरूमा जानुहोस्, त्यसमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले दिएको रिपोर्ट अनुसार र हाम्रा गणकहरूले पनि निकालेको तथ्याङ्क अनुसार नेपालका केही जिल्लाहरूमा, मुगु लगायतका जिल्लाहरूमा जम्मा औसत आयु मान्छेको अहिले 43 वर्ष छ। त्यो भनेको 41बाट बढेर 43 भएको हो। 43 वर्षमा मर्छन् त्यहाँका मान्छे भन्दैछ, त्यो औसत आयु हो। सरकारले भन्छ 43 वर्षमा मर्छन् मेरो देशको यो यो जिल्लाका मान्छेहरू, अनि मरिसकेपछि राष्ट्रपति हुनु 45 वर्षमा भनेर लेखाएको छ संविधानमा। मरेपछि राष्ट्रपति हुन पाउने यस्तो संविधान। यो संविधान काठमाडौँका मान्छेको मात्रै हो? यो संविधान के मुगु हुम्ला जुम्लाको मान्छेहरूको होइन? यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, मरेपछि पनि पछि मात्रै राष्ट्रपति हुन पाइन्छ भनेर लेखेको संविधान अन्त्य गर्ने कि नगर्ने यो देशका जनताले? गर्ने। यसैले यो संविधान जेनजी विरोधी संविधान छ। यो संविधानले यसरी नेपाली नागरिकहरूलाई मिलिजुलिकन शोषण गर्ने, मिलिमिलिकन नीतिगत निर्णय गर्न भनेर भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई छोडिदिने, त्यसपछि कारवाही चाहिँ राष्ट्रसेवक कर्मचारीलाई मात्रै गर्ने व्यवस्था गरेको छ। म विनम्रतापूर्वक देशैभरिका प्रहरी साथीहरूलाई निवेदन गर्छु, विनम्रतापूर्वक देशैभरिका राष्ट्रसेवक प्रहरी साथीहरू, अहिलेको संविधानले के व्यवस्था गरेको छ भने आन्दोलन सडकमा भयो भने तपाईलाई गोली हान्न आदेश चाहिँ ओली र लेखकहरूले दिने अनि कारवाही चाहिँ सडकमा हुने प्रहरी साथीहरूलाई गर्ने र जेल पठाउने। अहिले भर्खरै त्यही घोषणा गरेको छ सरकारले, हामी यो प्रहरी साथीहरूलाई कारवाही गर्ने र अनि मन्त्री प्रधानमन्त्रीलाई जोगाउने यो व्यवस्था अन्त्य गर्न चाहन्छौँ। प्रहरी साथीहरू, तपाईँहरू सडकमा हुँदाखेरि प्रधानमन्त्री पनि उताबाट कुइँ कुइँ गर्दै कुकुर जस्तो चुइकिँदै गाडीमा साइरन बजाउँदै ट्राफिक रुल ब्रेक गरेर आयो भने एउटा प्रहरीले प्रधानमन्त्रीलाई ठाउँको ठाउँ कारवाही गर्न सक्ने व्यवस्था हामी ल्याउँदैछौँ। त्यो भनेको राजाको व्यवस्थामा मात्रै सम्भव छ। प्रहरी साथीहरूलाई यति धेरै अधिकार राजाका पालामा मात्रै थियो। राजाका पालामा प्रहरी साथीहरू घर बिदा बस्नुहुन्न भनेर दसैँ पेस्की त छिनै थियो, एक वर्षको एक महिनाको घर बिदा नबसेको पैसा पनि जोडेर 14 महिनाको पैसा राजाको पालामा दिइन्थ्यो। अहिले नेताहरू सबैले त्यो पैसा बाँडेर खाए, त्यो हामी फिर्ता गराउँछौँ प्रहरी साथीहरू। यसै भनिएको होइन, यो आन्दोलन सफल भइसकेपछि प्रहरीको तलब कम्तीमा 1 लाख हुनेछ। यसैले प्रहरी साथीहरू, तपाईँहरू अस्ति जस्तो तपाईँलाई जनतालाई मार्न गोली हान्न आदेश दिनेहरूलाई बचाउने अनि पहिलो कारवाही चाहिँ त्यो गोली चलाउनेहरूलाई गर्नका लागि अस्तिको दिन मात्रै सरकारले प्रक्रिया अघि बढाएको छ। हामी यसलाई रोकेर प्रहरी साथीहरूलाई साँच्चै देशका लागि यस्तो गोली चलाउने, जुन गोली चलाउँदा मान्छे मर्ने होइन बाँचोस्, त्यस्तो गोली चलाउने व्यवस्था ल्याउनका लागि लडिरहेका छौँ। यो आन्दोलनमा तपाईँ प्रहरी साथीहरूले पनि साथ दिनुपर्छ। राजाका पालामा डिबी लामा जस्तो प्रहरी आइजिपीलाई राजाले गडबड गरेको हुनाले आइजिपीलाई समेत कारवाही गरेका थिए। दिलबहादुर श्रेष्ठ जस्तो मन्त्रीलाई आफ्नो छोरीको विवाहमा 51 जनाभन्दा बढी जन्ती ल्याउन लान दिए लिएको कारणले तत्काल पक्राउ गरिएको थियो। त्यस्तो हुन्थ्यो राजाका समयमा। राजाका समयमा राइट टु रिकलको व्यवस्था गर्नका लागि संविधानको धारा 37 को 1 को चमा लेखिएको थियो। हामी त्यो राइट टु रिकल र राइट टु रिजेक्टको लागि लडिरहेका छौँ 13 वर्ष अगाडिदेखि। नेपाली जनताको हित खातिर काम गर्न नसक्ने सरकार भएको हुँदा यस्तो अराष्ट्रिय गतिविधि गर्ने सरकार जसले नेपाललाई धोका दिने एमसिसी लगायतका असमान सन्धि सम्झौताहरू इत्यादि गर्यो, यो सरकारलाई अन्त्य गर्नुपर्छ भनेर राष्ट्रियता बचाउन, देश बचाउन हाम्रो संविधानको धारा 267 बमोजिम सरकार गठन गर्ने अभिप्रेरणा लियो। नेपाली सेनाले देश बचाउनका लागि आफैले सरकार गठनका लागि लिएको अभिप्रेरणा अहिले त्यो नेपाली सेनाले गरेको त्यो कार्य।